ओभरकोट एक फरमाइसी संस्मरण। वर्षायाममा ऋतुपर्णो घोषको रेनकोट लगाई निकोलाई गोगलको ओभरकोट पढ्नु, जाडोयाममा गोगल ब्रोको ओभरकोट लगाई घोष बाबुको रेनकोट हेर्नु। यसै गरी जिन्दगी र मृत्युलाई साहित्य र सिनेमा जस्तै कलात्मक बनाउनु। नगरकोटी सूत्र संस्मरण संहिता। कल्पग्रन्थ नामक ग्रन्थमा नाइल नदी जत्रो एउटा लामो कथा छ। त्यो कथाभित्र एउटा गीत छ। त्यो गीत कस्तो छ तपाईँ आफै महसुस गर्नुहोस्। त्यसलाई आफ्नै लय र सुरमा मनमनै गुनगुनाउनुहोस्। गीत यस प्रकार छ। खर्पनमा बोकी हिँड्छु अचेल तिम्रो यादका सामलहरू, सतबीजहरू यिनै हुन् मेरा सगुनका अक्षता चामलहरू। अनिदो रातपछिको चन्दन बिहानमा तिमी छौ, यो लवलीन मनको निर्जन चिहानमा तिमी छौ। तिमी छौ मेरा संवेदनाका ऋचा र मन्त्रहरूमा, राग मल्हारमा तिमी, तिमी नै गीतका अन्तराहरूमा। घाँसमा अल्झेका शीतहरूमा तिम्रै प्रीतको गीत छ, मोह मायाको बही खातामा तिम्रै अतीतको जित छ। कुरुसले तिमीले बुनेको मनमा तिम्रै औँलाको दाग छ, मेरा आलाप र एकालापमा हेर तिम्रै गीतको राग छ। मैले यो गीत लेखेकै दिनदेखि गीतकार एवं मेरा किताबहरूका प्रकाशक भूपेन्द्र खड्काले मकन थर्ड डिग्रीको किचकिच गर्दै भन्न थाल्यो, त्यो गीत के गीत जसमा कुनै सङ्गीत छैन। कुमार दाई, यो खर्पन गीतमा सङ्गीत भर्नु पर्यो। गायक र सङ्गीतकार खोज्ने जिम्मा मेरो भयो, मलाई अनुमति दिनु पर्यो। खड्का ब्रोको सिरियल किचकिचले म आजित भएँ। कालान्तरमा मलाई लाग्न थाल्यो, बिचरोले जाबो अनुमति न मागेको हो, श्रीमती नै त मागेको होइन नि। अनुमति दिन म किन यति कन्जुस भएको, के साह्रो यति विघ्न ठिस भएको। अन्तत मैले उसलाई अनुमति दिएँ। उसले त्यो गीत सुगम पोखरेललाई दियो गाउन, हरि लम्साललाई दियो सङ्गीत भर्न। गीतलाई सबैले आफ्नो गच्छे अनुरूप केही न केही दिए। मसित शब्द थियो, मैले शब्द दिएँ। हरि लम्सालसित सङ्गीत थियो, उनले सङ्गीत दिए। सुगम पोखरेलसित गला थियो, उनले आवाज दिए। यसो सोची ल्याउँछु, सबैसित केही न केही मागी हिँड्ने यो एक मगन्ते गीत रहेछ। एक दिन गीत रेकर्ड भयो। रेकर्डिङको मैझारोपछि हामी चार भाइ स्टुडियोको पटाङ्गनीमा भेला भयौँ कफी सिगरेटका लागि। सुगम पोखरेललाई मैले सोधनी गरेँ, गीत तपाईँलाई कस्तो लाग्यो? यो गीत वास्तवमा गीत होइन, मिस्टर पोखरेलले भूपेन्द्र खड्का र हरि लम्साललाई हेर्दै भावुक आवाजमा भने, यो गीत गीत नभई कुमार दाईले मलाई दिनुभएको प्रसाद हो। अच्छा, प्रसाद पो? मैले उनलाई अङ्कमाल गरेँ। भावुक गायकले मकन भने, दाई, यो गीत मलाई तपाईँको आशीर्वाद हो। अनि क्याजुअल अन्दाजमा आगे बोले, तर एउटा कुराको खसखस लाग्या छ। के कुरा हो? मैले भने, खसखसाउनुस् न त सुगमजी। उनी यसरी खसखसाए। गीतमा बही खाता, लवलीन, खर्पन, सदबीज, अक्षता र मन्त्र जस्ता ज्यादै अनयुजुअल शब्दहरू छन्। तपाईँको युजुअल शब्द चाहिँ खै? कुन युजुअल शब्द? म अल्मलिएँ। ओभरकोट, उनले भने। ओभरकोट त तपाईँको ब्रान्ड, गीतमा ओभरकोट शब्द त परेन नि दाइ। ओभरकोट म्युजिक भिडियोमा पर्छ, यो कुरा मैले उनलाई भनिनँ। प्रिय पाठक, यी पङ्क्तिहरू तपाईँले पढ्ने बेलासम्ममा सम्भवतः म्युजिक भिडियो रिलिज भइसकेको हुनेछ। खर्पन गीतको म्युजिक भिडियो जसमा म आर्यघाट वरपर कुन्नी के के खोज्दै हिँडिरहेको छु ओभरकोट लगाएर। यो त्यही र त्यस्तै ओभरकोटहरूको कथा हो। एक दिन मलाई बसन्तपुर दरबार स्क्वायर जानु थियो। शनिबारको दिन। शिलापत्रमा अघिल्लो दिन मात्र मेरो एउटा इन्स्टलेसन स्टोरी छापिएको थियो। प्रधानमन्त्रीले जुङ्गा ट्रिम गर्नुभयो नामक उक्त पोलिटिकल अब्सर्ड फिक्सनको सेटिङ बसन्तपुर दरबार स्क्वायर थियो, जहाँ देशका प्रधानमन्त्री एउटा किङ साइज्ड पलङमा सुतिरहेको अवस्थामा भेटिएका देखिएका थिए, सर्वाङ्ग नग्न। मलाई आफ्नो कथाको सेटिङ पुनः एकपटक हेर्न मन लागेर ल्यायो। तसर्थ पठाओलाई बोली पठाएँ। GPS अर्थात् ग्लोबल पोजिसनिङ सिस्टममा मलाई नेभिगेट गर्दै पठाओ राइडर घरकै दैलोमा आइपुग्यो। बिजनेस म्यानेजमेन्ट पढ्दै गरेको ऊ संयोगले मेरो लेखन र जीवन देखनको क्रेजी फ्यान रहेछ, एक जबरजस्त अनुरागी। अनुरागीले मेरा सम्पूर्ण किताब पढी भ्याएको रहेछ। कस्तो बेवकुफ रहेछ, मेरा सम्पूर्ण किताब त नपढ्नु नि। खैर, उसले क्याजुअल्ली भनी त हाल्यो, बल्ल बल्ल जिउँदो जाग्दो नगरकोटीलाई आफ्नो बाइकमा कुदाउने मौका मिलेको छ, अब कहाँ बसन्तपुर गइरहने, तपाईँलाई म तपाईँकै अड्डामा पुर्याउँछु। कहाँ पुर्याउनुहुन्छ? मैले सोधेँ। घाट, उसले भन्यो, म तपाईँलाई आर्यघाट पुर्याउँछु। अब देखिहाल्नुभयो, लेखकका सम्पूर्ण किताब पढ्ने पाठकले लेखकलाई कहाँ पुर्याउँछ बुझिहाल्नुभयो। जे होस्, मलाई पठाओ राइडरको फरासिलोपन मन परि त हाल्यो। मान्छे मलाई गजबको लाग्यो। म उसको बाइकमा चढेँ। मेरो जबरजस्त फ्यानले आफ्नो दुई पाङ्ग्रे लौह वाहन स्टार्ट गर्यो र आर्यघाटको बाटो तताउन थाल्यो। म जानुपर्ने बसन्तपुर, पुग्ने भएँ आर्यघाट। यसैलाई सायद भनिँदो हो, काम कुरो एकातिर, ओभरकोट ओढी मसान घाटतिर। यसो सोची ल्याउँछु कहिलेकाहीँ, मेरो समग्र जीवन यस्तै बेठेगानको रह्यो, साह्रै अनप्रेडिक्टेबल। तर यस्तो जीवन मेरै छनौट थियो। Choice is all mine after all. किनभने जन्म मेरो चोइस थिएन अनि मृत्यु मेरो चोइसको हुने ठेगान छैन। जन्म तपाईँको छनौट थिएन, मृत्यु तपाईँको छनौट हुने छैन। छान्नको निम्ति तपाईँसित केवल जीवन छ, फगत एक जीवन। Choice is all yours baby. तिनकुनेको traffic आइल्यान्डनिर पुग्दा पठाओ राइडरले मलाई विचित्रको कुरा भन्यो, हेर्नुहोस् फिक्सन डिजाइनर कुमार नगरकोटी भन्ने तपाईँको नाम सुहाएन, यति पनि सुहाएन। ओभरकोट लगाउने लेखक पनि कतै नगरकोटी हुन्छ? ओभरकोट लगाउने लेखक त ओभरकोटी पो हुन्छ। तपाईँलाई कुमार नगरकोटी होइन, कुमार ओभरकोटी भन्नुपर्छ, बुझ्नुभयो त? कुमार ओभरकोटी। यो नगरकोटीले पनि कहिलेकाहीँ त टेन्सनै गराउँछ। मित्र राजन गोदार मलाई नरक कोटी भन्छन्, किशोर नेपाल कुमाल कोटी भन्छन् र खगेन्द्र सङ्ग्रौला भन्छन् बिरला कोटी। अब पठाओ राइडरले भनिदियो ओभरकोटी। तर पख्नुस्, पठाओ राइडरको ओभरकोटी साउन्ड्स नाइस। जसले ओभरकोट लगायो ऊ ओभरकोटी भयो। तर्क हेर्नुहोस् न, क्या लाजवाफ। नगरकोटी भन्दा ओभरकोटी अलि बढी श्रुति मधुर सम्पन्न जस्तो छ। पठाओ राइडरलाई कोटी कोटी प्रणाम छ। अब मलाई प्रतीक्षा छ त्यो क्रेजी पाठकको जसले ओभरकोटसित मिल्दो जुल्दो शब्द क्वाइन गर्नेछ, गोबरकोटी, अर्थात् कुमार गोबरकोटी। पाटन दरबार स्क्वायरमा कृष्ण मन्दिरको पछिल्तिर एउटा कफी घाट छ। कफी घाट? यो शब्द सुनेर पढेर कृपया ब्ला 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 नहुनुस्। Coffee stand, cafe, coffee house, coffee corner इत्यादिलाई coffee घाट भन्नुपर्छ भन्ने मेरो फकत एक प्रस्ताव हो। कुरा वास्तवमा ज्यादै सिम्पल छ। जहाँ भेटघाट हुन्छ त्यो कफी घाट हुन्छ। त्यसो त तपाईँलाई लाग्दो हो यो मुला नगरकोटीले सबै ठाउँलाई घाट नै बनाउने भयो। काठमाडौँलाई घाटमान्डु भन्या छ र कफी सपलाई कफी घाट। बजिया घाटे वैद्यले अब त हदै गर्यो। जे भन्नुहोस् तपाईँको मर्जी। त म जुन कफी घाटको कुरा गर्दैछु त्यसको नाम हो डी स्क्वायर क्याफे। त्यहाँ म प्राय गइरहन्छु। मलाई भेट्न चाहनेहरूलाई त्यहीँ बोलाउँछु। एक साँझ त्यो कफी घाटको बाल्कोनीमा ब्ल्याक कफी पिउँदै एक्लै बसेको थिएँ। भिडभाड खासै थिएन। एक कुनामा एक जोडा युवा युवती थिए, लभ बर्ड्स सायद। उनीहरू बेला बेला मलाई हेर्थे र मुस्कुराउँथे। मेरो पालो म पनि मुस्कुराइदिन्थेँ। केही बेरपछि दुवैजना म कहाँ आए। फोटोजेनिक मुहार भएकी युवतीले धक नमानी भने, हामी नगरकोटियन रिडर्स छौँ, एउटा कुरा भन्छु, मानिदिनुहोस् न। ल ल, के कुरा गरेको भन्नुहोस् न। मैले उसलाई हौस्याएँ। यसपटक युवा बोल्यो, एकचोटि तपाईँको ओभरकोट दिनुहोस् न, तपाईँको ओभरकोट लगाएर फोटो खिच्ने इच्छा भयो। मैले चाहीँचुहीँ केही नगरी ओभरकोट फुकालेर उसलाई दिएँ। उसले आफ्नो ज्याकेट फुकालेर टेबलमा राख्यो र मेरो ओभरकोट लगायो।
अनि आफ्नो सेलफोन मलाई दिँदै फोटो खिच्न भन्यो। मैले फोटो खिचिदिएँ। खिचिक्क खिचिएका फोटोहरू राम्रो आएछन् क्यारे। तिनलाई हेरेपछि लभ बर्ड्स खुसी भए। युवकले भन्यो, एउटा फोटो फेसबुकमा पोस्ट गर्नु पर्ला, क्याप्सनमा नगरकोटीको ओभरकोट लेख्नु पर्ला, ओके? मैले ओके भने। पाटन ढोकाको भाटभटेनी डिपार्टमेन्ट स्टोरमा हामी भर्खरै मात्र छिरेका थियौँ। कफी चियाको सेक्सनमा अल्मलिरहेका थियौँ। गुरु रिम्पोचेलाई आइसक्रिम र सावित्री कार्कीलाई नेल कटर्स किनिदिनु थियो र आफ्नो लागि चियाका different flavours, jasmine, strawberry, mint, vanilla, Earl Grey आदि इत्यादि। यस्तैमा एक नवयुवक टाढैबाट मलाई नमस्कार गर्दै हामी सामु आइपुगे। ग्रे रङको बेसबल क्याप लगाएका तिनी निकै फरासिला मनुवा रहेछन्। बडा दिल अजिज इन्सान। गर्विलो आवाजमा उत्साहपूर्वक तिनले मकन भने, तपाईँको सिरपोसवाला आर्टिकल पढेर मैले यो टोपी किनेको हुँ। त्यस्तो संस्मरण लेखे बापत म आज तपाईँलाई केही उपहार किन्न चाहन्छु। Please don't say no. पेसाले तिनी चार्टर्ड अकाउन्टेन्ट रहेछन्। तपाईँ त निकै नै यङ हुनुहुन्छ भन्दा तिनले भने, यस सर, म यङ चार्टर्ड अकाउन्टेन्ट हुँ र म पनि अलिअलि कविता लेख्छु, अङ्ग्रेजी कविता। के सुर चलेर हो कुन्नी, मैले सोधेँ, विशाल भारद्वाजको न्युड पोएम्स पढ्नु भएको छ? तिनले उल्टै सोधे, को विशाल भारद्वाज? मैले भने, सात खुन माफ नामक फिल्म हेर्नु भएको छ? छैन। The blue umbrella हेर्नु भएको छ? हेरेको छैन। मटरुकी बिजुलीका मण्डोला नि हेर्नु भएको छ? यो त नामै सुनेको छैन। कमिने? कमिनेको नाम त सुन्नुभएको होला। खासमा तपाईँ के भन्न खोज्दै हुनुहुन्छ सर? म भन्न खोज्दैछु विशाल भारद्वाज फिल्म मेकर हो। अनि के त? उसको न्युड पोएम्स पढ्नुहोस्, ट्रान्सलेटेड कविता हो, गुलजारले भूमिका लेखेका छन्। धन्य भगवान, यङ चार्टर्ड अकाउन्टेन्टले को गुलजार भनी सोधेनन्। विशाल भारद्वाजियन प्रसङ्ग तिनलाई मन परे जस्तो लागेन। केही बेर यताउतिका कुरा गरेपछि उनले आफ्नो खल्तीबाट वालेट निकाले। वालेटबाट एउटा आकर्षक भिजिटिङ कार्ड निकाले। सरी, भिजिटिङ कार्ड मलाई दिँदै उनले भने, यसमा तपाईँको सिग्नेचर जाओस् न प्लिज। साथमा दुवैजनासित कलम मरु। तसर्थ तिनलाई लिएर म कलमहरूको सेक्सनमा गएँ। एउटा पाइलट टिपेँ र त्यसैले भिजिटिङ कार्डमा आफ्नो दस्तखत धस्काइदिएँ। उक्त पाइलट पेन मायाको चिनोको रूपमा तिनले किन्ने भए। तपाईँले सिग्नेचर गरेको पेनले लेख्दा दामी कविता फुर्ला, तिनले भने। To make the story short, let's say त्यस दिन ती यङ चार्टर्ड अकाउन्टेन्टले मेरा निम्ति थुप्रै उपहारहरू किनमेल गरिदिए। उपहार किनिदिने फ्यान देखेर भेटेर सावित्री कार्की दङ्ग परी। घर फर्कँदा बाटोभरि उसले क्रेजी उपहारदाताको प्रशंसा गरे। नगरकोटीका यस्ता खाले क्रेजी फ्यानहरू सावित्री कार्कीलाई खुब मनपर्छ। मुनि दुईटा उदाहरण पेश गरिएको छ। उदाहरणहरू कबुल गरियोस्। एक, सिनेमाको टिकट किनिदिने युवती। लाबी मलको क्युएफएक्समा सावित्री कार्की र म फिल्म हेर्न गएका थियौँ। लाइनमा आफ्नो पालो कुरिरहेका थियौँ। बोर लाग्दा पटक पटक मिस्टिका पढ्ने युवती संयोगले मेरो अघिल्तिर उभिएकी रहेछ। मलाई देख्नासाथ ऊ अत्यन्त नर्भसाई गई। संक्षिप्त कुराकानी पश्चात ऊ उध्रिएको स्वेटर झैँ खुल्दै गई। उसैले हाम्रो पनि टिकट किनिदिए। मेरो हातमा टिकट थमाइदिँदै उसले भने, सर, म पनि तपाईँहरूसितै बसी फिल्म हेर्छु। लगत्तै मैले भने, त्यसो हो भने तपाईँले एउटा शर्त पुरा गर्नुपर्छ। A condition apply, you see. कस्तो कन्डिसन? मैले भने, ब्रेक टाइमको ब्ल्याक कफी मेरो तर्फबाट, ओके? ओके। एउटी स्त्रीसित फिल्म हेर्न गएको मान्छे म, पराया स्त्रीलाई पनि साथैमा राख्नुपर्ने भयो। फिल्मको नाम के थियो अहिले बिर्सेँ। पक्कै पनि पति पत्नी और वो चाहिँ अवश्य पनि थिएन। त्यसो त तपाईँको बगलमा जब एउटी आकर्षक जवान युवती बसेकी हुन्छ तब who cares your wife, who the hell cares the name of a film. कहिलेकाहीँ कुनै दिन एक्लै फिल्म हेरीवरी घर मुन्टिएको बखत सावित्री कार्की मकन प्रश्न गर्छे, त्यो केटीसित फेरि भेट भयो? साह्रै मक्ख पर्नु भएको छ त। स्वास्नीको अगाडि मक्ख पर्ने लोग्नेहरूको कुनै भरोसा हुँदैन।
त्यस्ता मखालु लोग्नेहरू निकै खतरनाक हुन्छन्। अर्को प्रसङ्ग, पिज्जाको बिल तिरिदिने सिरियल किलर। सहरमा बाथटब नाटकको खुब चर्चा भएको बेलाको कुरा हो। नाटकमा सिरियल किलरले बोल्ने एक टुक्रा डायलग छ, कालो कफी पिउने मान्छेको मन कालो हुन्छ। नाटक हेर्ने हरेक दर्शकको मुखमा यो डायलग झुन्डिएकै हुन्थ्यो। एक साँझ पाटन दरबार स्क्वायरको क्यासा पगोडा नामक रेस्टुराँमा ग्रीष्मिल र सावित्रीलाई पिज्जा खुवाउन लगेको थिएँ। पत्नी र पुत्रले पिज्जा खाए, मैले चाहिँ पिउने काम गरेँ, सिगरेट एन्ड ब्ल्याक कफी। वेटरलाई बिल मगाउँदा उसले मलाई पेड बिल ल्याएर दियो। मलाई ताज्जुब ओ ताज्जुब लाग्यो। वेटरले मसित भन्यो, तपाईँको बिल एउटा जेन्टलम्यानले तिरिसक्नु भएको छ, यो बिल तपाईँलाई नै दिनु भनी गइसक्नु भएको छ। कस्तो अजीब खालको जेन्टलम्यान रहेछ। हामी अलमल्ल पर्यौँ। बिलको पछाडि उहाँले केही लेख्नु भएको छ। वेटरले भन्यो, पढ्नुहोस् न सर। मैले बिल फर्काएर हेरेँ। त्यहाँ निलो बल पोइन्ट पेनद्वारा यस्तो लेखिएको थियो, कालो कफी पिउने मान्छेको मन कालो हुन्छ। त्यस स्टेटमेन्ट मुनि जेन्टलम्यानले आफ्नो परिचय खुलाएको थियो, सिरियल किलर। त्यो साँझको हाम्रो बिल एउटा अज्ञात सिरियल किलरले तिरिदिएको थियो। बिलमा लेखिएको डायलग सावित्री कार्कीलाई सुनाउँदा उसले भनेकी थिए, दैवले पनि जुराउँदो नै रहेछ, जस्तो लेखक उस्तै पाठक। अब पुनः एकपटक पाटन ढोकाको भाटभटेनी डिपार्टमेन्ट स्टोरतिर लागौँ, जहाँ हामीले एउटा यङ चार्टर्ड अकाउन्टेन्टलाई भेटेका थियौँ, जसले ग्रे रङको बेसबल क्याप लगाएको थियो, जुन क्यापलाई उसले मेरो सिरपोसवाला संस्मरण पढेर किनेको थियो, जसले मेरो निम्ति उपहारहरू किनिदिएको थियो। ती उपहारहरू महत्त्वपूर्ण होइनन्। महत्त्वपूर्ण त ती युवाले भनेका कुरा हुन्, जसलाई म मुनि यथोचित स्थानमा चर्चा गर्नेछु। उपहारहरूको किनमेल पश्चात छुट्टिने क्रममा तिनले मकन भनेका थिए, एउटा कुरा भन्छु fiction designer, please don't say no. मैले भन्नुहोस् न त भनेपछि तिनले भने, सिरपोसको कथा त लेखिहाल्नुभयो, अब ओभरकोटको कथा पनि लेख्नुहोस्। कति ओभरकोट फटाउनु भयो कुन्नी, तिनीहरूको पनि कथा होलान्। एउटा डाई हार्ड फ्यानले भनेको यतिवटा कुरा प्लिज मानिदिनुहोस्। नमान्ने त अब सवालै भएन, उपहारहरू जो किनमेल गरिदिएको छ। तिनको आग्रह यतिमै रोकिने छाँटकाँट देखिएन। तिनले हौसिँदै भन्न थाले, कहिलेकाहीँ पाठकको फरमाइसमा पनि लेख संस्मरणहरू लेख्ने गर्नुहोस् न, हामी पाठकहरूको मन पनि रहन्छ। हाम्रो मन राख्न कहिलेकाहीँ हाम्रो फरमाइसमा कथा कविता लेखे तपाईँको के नै पो जान्छ र। मेरो फरमाइसमा ओभरकोटको संस्मरण लेख्नुभयो भने म त्यो पढेकै दिन एउटा ओभरकोट किनुला। फरमाइसी संस्मरण, not a bad idea. यो नै यङ चार्टर्ड अकाउन्टेन्टले गरेको महत्त्वपूर्ण कुरा थियो। रेडियो नेपालमा उहिले उहिले फरमाइसी गीतको कार्यक्रम बज्ने गर्थ्यो। त्यो लोकप्रिय कार्यक्रमको म डाई हार्ड श्रोता थिएँ, किनभने गीतको फरमाइसकर्ताहरूमाझ रेडियोले मेरो नाम पनि अक्सर फुकिरहन्थ्यो। यो गीतलाई नेपालगञ्ज राजाबाट कुमार नगरकोटी र उहाँका साथीहरूले पनि फरमाइस गर्नुभएको छ भनी जब रेडियोले मेरो नाम फलाक्थ्यो, म खुसीले गदगद हुने गर्थेँ। यङ चार्टर्ड अकाउन्टेन्टले मलाई अतीतमा फ्याँकिदियो, फरमाइसी गीतको स्मरण गराइदियो। सोचे, फरमाइसी गीत झैँ फरमाइसी संस्मरण लेख्दा कसो हुँदो हो? गीत बजाउनु अघि रेडियोको कार्यक्रम प्रस्तुताले फरमाइसकर्ताहरूको नाम बजाउँथ्यो। यो संस्मरणको हकमा भने शिलापत्रको प्रधान सम्पादकले फरमाइसकर्ताहरूको नामावली संस्मरणको ओपनिङमै उल्लेख गर्दो हो यसरी। आजको साहित्य विशेष अङ्कमा हामी पेश गर्दैछौँ कुमार नगरकोटीद्वारा लिखित एक संस्मरण जसको शीर्षक रहेको छ ओभरकोट। यो संस्मरणलाई नेपालगञ्जबाट शिवानी सिंह थारू, नयनराज पाण्डे र सनत रेग्मीले फरमाइस गर्नुभएको छ। वीरगञ्जबाट गिरीश गिरी, काठमाडौँ घट्टेकुलोबाट विप्लव प्रतीक, इटहरीबाट मनु मन्जिल, कालीकोट मानमा बुद्धिसागर, मुगुबाट मिनभाम, पाँचथरबाट चन्द्रवीर तुम्बापो र उहाँका दौतरीहरूले ओभरकोटको फरमाइस गर्नुभएको छ। त्यसैगरी महसञ्चारबाट मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, नबिल ब्याङ्कबाट अनिल केसरी शाह, ट्विटरबाट बाबुराम भट्टराई, गगन थापा, रविन्द्र मिश्र, फेसबुकबाट हिमानी शाह, आनी छोयङ र मनिषा कोइराला लगायतले पनि यो संस्मरणको सादर अनुरोध गर्नुभएको छ। केन्द्रीय कारागारका अस्थायी निवासी चार्ल्स शोभराजलाई पनि नगरकोटको ओभरकोट चाहिएको बेहोराको फरमाइसी पत्र हामीलाई प्राप्त भएको छ। यहाँहरू सबैको फरमाइसमा अब प्रस्तुत छ नगरकोटीको संस्मरण ओभरकोट। यसलाई पढ्नुहोस् र फिक्सन डिजाइनरको फरमाइसी संस्मरणको लुत्फ ओ मजा उठाउनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जय शम्भो। प्रिय यङ चार्टर्ड अकाउन्टेन्ट, यो संस्मरण मैले तपाईँकै फरमाइसमा लेखेको हुँ। यो नै मेरो पहिलो फरमाइसी संस्मरण हो र सम्भवतः अन्तिम पनि। त्यो दिन भाटभटेनीमा तपाईँसित मेरो भेट नहुँदो हो त यो संस्मरण पनि सायदै लेख्दो हुँ। आशा छ तपाईँले यो संस्मरण पढ्नुहुनेछ। अनि सिरपोसवाला संस्मरण पढेर टोपी किने झैँ यो संस्मरण पढेर तपाईँले एउटा ओभरकोट किन्नुहुनेछ। कुनै दिन कुनै डिपार्टमेन्ट स्टोरमा संयोगले तपाईँसित मेरो भेट होला। त्यो दिन तपाईँको देहमा सिरपोसका अलावा ओभरकोट पनि हुने नै होला। रह्यो कुरा विशाल भारद्वाजको, त्यस दिन मैले उल्लेख गरेका फिल्महरू नहेर्दा पनि हुन्छ, केही फरक नपर्ला। तर उनको सेक्सपियरियन ट्रेजेडीको ट्रिलोजी मकबुल, ओमकारा र हैदर जस्ता फिल्महरू चाहिँ जरुर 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 हेर्नुहोला। त्यसो गरेमा हामीले गर्ने कुराकानी रमाइलो भइजाला, तपाईँ टुवा पर्ने लाजमर्दो अवस्था नआइजाला। अन्त्यमा तपाईँ अङ्ग्रेजी पोएट्री लेख्न रुचाउने मान्छे, भारद्वाजको न्युड पोएम्स पनि किनेर पढ्नुहोला। तपाईँले मेरा निम्ति उपहारहरू किनमेल गर्नुभएको थियो, त्यसको आभार प्रकट गर्न मुनि एउटा भारद्वाज पोएम तपाईँकै निम्ति राखिदिएको छु हिन्दीमा। उक्त कवितालाई ट्रान्सलेटरले अङ्ग्रेजीमा कसरी अनुवाद गरेकी छिन् भन्ने जान्न हार्पर कलिन्सले प्रकाशन गरेको कविता सङ्ग्रह नै पढ्नुहोला। कविताको शीर्षक छ मैं। मैं ही था वो, मैं ही हूँ, दरिया हूँ दरख्त भी, अर्श हूँ फर्श भी, दैरा हूँ हरम भी हूँ, सुन्नी हूँ शिया भी हूँ, पंडितों के हाथ में आरती के दीप सा, काजियों के माथे पे सजदे का निशान हूँ, पादरी के सीने पे झूलती सलीब हूँ, मैं ही था वो, मैं ही हूँ। 55-56 सालतिरको कुरा हुनुपर्छ, 57 नै पो हो कि। मेरा प्रिय कवि एवं कथाकार एवं नाटककार एवं स्क्रिन प्लेकार एवं लिटरेरी सम्पादक अविनाश श्रेष्ठले मलाई देशका धेरै लेखक, कवि, साहित्यकारहरूसित परिचय गराइदिनु भयो। नेपालका अधिकांश अग्रज साहित्य साधकहरूलाई मैले उहाँ मार्फत नै चिन्ने अवसर पाएको हुँ। उहाँले नै मेरो पहिलो कथा निकास समकालीन साहित्य नामक चर्चित लिटरेरी म्यागजिनमा छापिदिनु भएको हो 55 सालतिर। किन हो कुन्नी, उहाँलाई मेरो लेखनमा अदम्य विश्वास थियो। आफ्ना विख्यात साथीहरूको सर्कलमा म जस्तो जाबो वान स्टोरी ओल्ड नवलेखकलाई लैजानुहुन्थ्यो र मेरो परिचय यस प्रकार दिनुहुन्थ्यो। तपाईँहरूमाझ ओभरकोटमा सजिनुभएका नयाँ लेखकको नाम कुमार नगरकोटी हो। समकालीन साहित्यको फलानो अङ्कमा उहाँको बडा नयाँ शैलीको कथा प्रकाशित छ, तपाईँहरूले पढ्नु भएकै होला। राजवले पढेको छु भन्नुहुन्थ्यो, श्यामलले गजब कथा लेख्नुभएको छ भनी मलाई दङ्ग्याउनुहुन्थ्यो। विमल निभाले कथा त पढेको छैन तर कुमार भाइको ओभरकोट चाहिँ दामी लाग्यो भन्नुहुन्थ्यो। पुरुषोत्तम सुवेदीले लेख्दै गर्नु उज्जवल भविष्य छ भनी हौसला दिनुहुन्थ्यो। नारायण ढकालले साहित्यमा जोखिम उठाइरहनु, नयाँ नयाँ प्रयोग गर्न नछाड्नु भन्नुहुन्थ्यो। उहाँहरूले अघि बढाउने हात मिलाउन मलाई लाज लाग्थ्यो। तसर्थ दुवै हात जोडी सबैलाई म आदरपूर्वक नमस्कार गर्थेँ। उहाँहरूप्रतिको त्यो आदर र प्रेमलाई मैले अझै पनि सङ्गालेर राखेकै छु। यस्तैमा एक दिन अविनाश सरले एकजना चलचित्रका चरित्र अभिनेतासित मेरो चिनापर्ची गराइदिनु भयो। उहाँको नाम थियो गणेश मुनाल, जसलाई मैले टेलिभिजनको स्क्रिनमा एकतर्फी चिनेको थिएँ। बडा गुरुत्वशाली आवाज भएका कलाकार, चलचित्र एवं टेलिसिरियलका नाबुद चरित्र अभिनेता, खलपात्रको अभिनय र भूमिकामा खुब सुहाउने। 7 माघ 2075 सालमा शिलालेखले गणेश मुनालबारे यस्तो समाचार छापेको छ, पढ्नुहोस्। रहेनन् कलाकार गणेश मुनाल। वरिष्ठ कलाकार गणेश मुनालको निधन भएको छ।
थुप्रै नेपाली चलचित्रमा अभिनय गरेका मुनालको उपचारका क्रममा आज वीर अस्पतालमा निधन भएको हो। उनी लामो समयदेखि अस्वस्थ थिए। काठमाडौँ चाबहिलका मुनालको आज अन्तिम संस्कार गरिने परिवारका सदस्यले जनाएका छन्। गणेश मुनालको आत्माको चिर शान्तिको कामना गर्छु। संस्मरणको यो अंश उहाँलाई नै समर्पण गर्छु। त म लेख्दै थिएँ, अविनाश सरको सङ्गतमा, साहित्यिक सत्सङ्गमा चिनजान भएका गणेश मुनालसित मेरो राम्रै हिमचिम भयो। दारूपानीको जमघटमा उहाँ प्राय भन्नुहुन्थ्यो, कुमारजी, एउटा फिल्ममा म तपाईँको ओभरकोट लगाएर अभिनय गर्नेछु। तपाईँको ओभरकोटलाई म वासुदेव फिल्ममा कट्टेल सरले लगाएको लेखक ध्रुवचन्द्र गौतमको कोट झैँ प्रसिद्ध बनाउँछु। उहाँको कुरा सुनेर म दङ्ग पर्थेँ। एक दिन उहाँले भन्नुभयो, कुमारजी, एउटा नयाँ फिल्म गर्न लागेको छु। मेरो इच्छा अब पुरा हुने भयो। केही दिनका लागि मलाई ओभरकोट दिनुहोस्। नेपाली चलचित्र जगतका वरिष्ठ चरित्र अभिनेतालाई मैले आफ्नो ओभरकोट दिएँ। ओभरकोट लिएर उहाँ प्रसन्न मुद्रामा जानुभयो। म पनि आफ्नो ओभरकोट ध्रुवचन्द्र गौतमको कोट झैँ चर्चित एवं अमर हुने भयो भनी प्रसन्न भएँ। 15-20 दिनपछि मुनाल महोदयले ओभरकोट फिर्ता गर्नुभयो। उहाँ त्यति प्रसन्न हुनुहुन्थेन। खिन्न मुद्रामा भन्नुभयो, तपाईँको ओभरकोट लगाउने धोको फिल्मको निर्देशकले माटोमा मिलाइदियो। भन्छ, गाउँले पात्रलाई ओभरकोट सुहाउँदैन। राजेश हमालले कुनै पनि फिल्ममा जुल्फी लर्काए सुहाउने, मैले ओभरकोट लगाउँछु भन्दा मलाई चाहिँ नसुहाउने। यो नेपाली फिल्म इन्डस्ट्री पनि विचित्रको छ कुमारजी। त्यो त्यस्तै भयो। त्यसपछिका भेटघाटहरूमा गणेश मुनालले ओभरकोटको प्रसङ्ग कहिल्यै झिक्नु भएन। मसँग ओभरकोट कहिल्यै पनि माग्नु भएन। मेरो ओभरकोटलाई ध्रुवचन्द्र गौतमको वासुदेवियन कोट चाहिँ प्रसिद्ध बनाउने उहाँको इच्छा कहिल्यै पुरा भएन। अब भर्खरैको प्रसङ्ग, फागुन 19 गते 2077 सालको। एका बिहानै फोनमा मलाई भनियो, तपाईँ त कस्तो बेमतलबको मान्छे हुनुहुँदो रहेछ। हिजोदेखि 17 पटकसम्म फोन गरेँ होला, फोन नै उठाउनुहुन्न त। तपाईँ झट्ट यहाँ आइहाल्नु पर्यो। कहाँ आउनु पर्यो मैले सोधेँ। प्रहरी चौकीमा, उताबाट जवाफ आयो। तपाईँलाई निमन्त्रणा पत्र दिनु छ, झट्ट आउनुहोस्। सही साहब तपाईँलाई खोज्न तपाईँ भेटिने चिया अड्डातिर जानुभएको छ। प्रहरी चौकीबाट निमन्त्रणा पत्र पनि आउँदो रहेछ। त्यो पनि कसलाई भने नगरकोटीलाई। अचम्म लाग्यो, कतै भुलचुक पो भो कि। जे होस्, म बालकुमारी मन्दिर छेउको पुलिस स्टेसनमा गएँ। हवलदार साहबले मेरो हातमा पहेँलो रङको किङ साइज खाम थमाइदिए, जहाँ बडे बडे अक्षरमा मेरै नाम लेखिएको थियो। खाम खोलेर उठी उठी निमन्त्रणा पत्र पढ्न थाले, जो तपसिल बमोजिम भएको यहाँ समक्ष जानकारी गराउँछु। सादर निमन्त्रणा। महानगर प्रहरी प्रभाग बालकुमारी ललितपुरको नवनिर्मित भवन समुद्घाटन महानगरीय प्रहरी कार्यालय प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पालज्यूबाट निम्न मिति, समय र स्थानमा गरिने कार्यक्रम रहेको हुँदा यहाँको गरिमामय उपस्थितिका लागि सादर निमन्त्रणा गर्दछौँ। समय 2077 फागुन 19 गते बुधबार। स्थान बालकुमारी मनहरा नदी किनार। पोसाक कार्यालय पोसाक, मर्यादित पोसाक। त कुरा के भनेदेखि निमन्त्रणा पत्रको पुछारमा रहेको कार्यालय पोसाक मर्यादित पोसाकको बेहोराले मलाई मजाक गरे जस्तो लाग्यो। मेरो थर्ड डिग्रीको गिल्ला गरे जस्तो लाग्यो। मर्यादित पोसाक खोज्न अब म बबुरो कहाँ कुन कार्यालय जाउने? खासमा मर्यादित पोसाक लगाइवरी जानुपर्ने सभा एवं कार्यक्रमहरूप्रति मेरो घोर अरुचि छ। आफू कुनै पनि फ्रेम एन्ड एङ्गलबाट मर्यादित मान्छे नभएकाले गर्दा त्यस उसले मर्यादा पालन गर्नुपर्ने जमघटहरूमा जाँदै जान्न भन्ने पनि हुन्छ। फेरि मेरो त प्रहरी रेकर्ड पनि ज्यादै अगतिलो छ। नजाउँ क्यारे, यतैबाट कतै फुत्त साइड लागु जस्तो छ। What about going to barber shop for a hair shave? टाउको सेभ नगरेको पनि हप्ता दिन नागिसक्यो। सिनेमा हल पो ठिक हुन्छ कि त? प्रहरी भवन उद्घाटनतिर जानुभन्दा त बरु चलचित्र भवनतिर जानु मुडका लागि अच्छा होला। पठाओ राइडरलाई बोलाएर लबिम मलको क्युएफएक्सतिर जाँदा कसो होला? सिनेमा हलमा मर्यादित पोसाकको झ्याउलो पनि नहुने, टन्टै साफ। यस्तै दोमनको बेला मेरा सामु प्रहरी चौकीका सैसाब टुपुल्किए, जो मलाई खोज्न म भेटिने चिया चौकीतिर गएका थिए। अब यिनी परे मेरा शुभचिन्तक, मेरा किताब लेख संस्मरण नियमित पढ्ने प्रहरी पाठक। नाम धीरेन्द्र बहादुर थपलिया, जो हालसालै मात्र बालकुमारी प्रहरी चौकीतिर इन्चार्ज हुन कुन्नी कताबाट सरुवा भई आइपुगेका थिए। निकै शान्त, सौम्य र भलाद्मी। टोलको गस्तीमा निस्किँदा मलाई यिनले एउटा चिया चौकीमा पहिलो पटक भेटेका देखेका थिए। मसित परिचय गरेका थिए, चिया खाएका थिए। राइफल बोकी उभिएका सिपाहीहरूलाई पनि मेरो परिचय दिँदै भनेका थिए, तिमीहरूले उहाँका किताबहरू पढेका छौ? राइफलधारीहरूले मेरा किताबहरू निस्सन्देह पढेका थिएनन्। सही साहबले म लगायत चिया चौकीका अरू ग्राहकहरू सामु सिपाहीहरूको झाँको झार्दै भनेका थिए, तिमी सिपाहीहरू हौ र सिपाही नै रहिरहनेछौ। साहित्य नपढ्ने सिपाहीको कहिल्यै कल्याण हुँदैन। अलि बरालिए क्यारे। जे होस्, भन्न खोजिएको कुरा के हो भने सही साहब साहित्यप्रेमी हुन्, मेरा शुभचिन्तक हुन्। अब शुभचिन्तकले अशुभ चिताउने कुरा भएन। तसर्थ मैले उनलाई, थपलियाजी, प्रहरी भवनको उद्घाटनमा म त नजाउँ कि क्या हो? मेरो कुराले उनी खिस्रिक्क परे। किन र सर, के भयो? उनले सोधे। मैले मर्यादित पोसाकको हवाला दिँदै भने, निमन्त्रणा पत्रमा मर्यादित पोसाक लगाउने उर्दी जारी गरिएको रहेछ। यो त सिधै मेरो स्वभावको बर्खिलाप भइगयो। आ सर पनि। उनले मेरो कुरालाई बालै नदिई भने, नगरकोटीलाई के को मर्यादित पोसाक? लगत्तै मेरो ओभरकोटमा आफ्नो दो नयन ओछ्याउँदै उनले भने, नगरकोटीको मर्यादित पोसाक भनेकै ओभरकोट हो। सब इन्सपेक्टर श्री धीरेन्द्रबहादुर थपलियाको कुरा मलाई इन्स्ट्यान्ट मन परि त हाल्यो। म सहज भएँ। तर अब सायद बेला भएको छ एउटा असहज प्रसङ्गको चर्चा गर्ने। प्रसङ्ग हो 65 सालतिरको। त्यसबेला म बुद्धनगरको एउटा स्कुलमा अङ्ग्रेजी विषय पढाउने गर्थेँ। स्कुल जाँदा घर फर्कँदा म हरेक दिन बिहान साँझ शङ्खमूल घाटको बाटो हिँड्ने गर्थेँ। एक साँझ सदाझै बागमती मनहराको किनार हुँदै घर फर्किरहेको थिएँ। एउटा मोडमा म पुरानो पार्टी हुँदै चुपचाप आफ्नै सुरमा अघि बढिरहेको थिएँ। यस्तैमा नेपाली चलचित्र जगतका एक चिरपरिचित अनुहारलाई मैले टाढैबाट देखेँ, जसलाई तपाईँहरूमध्ये धेरैले प्रेमपूर्वक महानायक भन्नुहुन्छ। म हिँड्ने बाटोमा राजेश हमाल, म टक्क अडिएँ। ओ ओभरकोटवाला भाइ, महानायकले मलाई टाढैबाट जोडले भने, साइड लाग्नुहोस्, साइड लाग्नुहोस्, तपाईँ फ्रेममा देखिनुभयो। त्यहाँ कुन नेपाली कथानक चलचित्रको छायाङ्कन भइरहेको थियो दैव जानुन्। अन्जानमा राजेश हमालको फिल्मभित्र घुसपैठ गर्न पुगेछु, फ्रेमभित्र देखिएछु। महानायकले साइड लाग्नुहोस् भनेपछि साइड लाग्नै पर्यो। देशका तमाम नायकहरूलाई यिनले सम्भवतः यसै गरी जुल्फी हल्लाउँदै साइड लगाएका हुँदा हुन्। तसर्थ म पनि साइड लागेँ छेउैको पार्टीमा। आउनुहोस्, अब यो पार्टीको कुरा गरौँ। यो त्यही एकलास बगरको पार्टी हो जहाँ मैले कैयौँ रातहरू बिताएको थिएँ। छेउैमा एउटा ढुङ्गे धारा थियो जहाँ मध्यरातमा म नग्न स्नान गर्थेँ र पार्टीमा सुत्ने गर्थेँ। ती मेरा जोगीकालीन दिनहरू थिए जब मलाई घरभन्दा बढी घाट मन पर्थ्यो। चाकुपाटको डेराभन्दा मसान घाटको पार्टी मन पर्थ्यो। यस्तो पार्टी जहाँ म राम्रोसँग निदाउन सक्थेँ। अनि यो त्यही पार्टी थियो जहाँबाट प्रहरीहरूले एक रात मलाई पक्राउ गरेका थिए, भ्यानमा कोचेका थिए र जावलाखेलको प्रहरी हिरासतमा 3 दिन थुनेका थिए। जीवन जगत मोह मायाबाट वैराग्य भई पार्टीमा सुत्नु मेरो सांसारिक अपराध थियो। जाउँ सर, सब इन्सपेक्टर थपलियाले भने, जानुपर्ने धेरै टाढा छैन, केही पर एउटा पुरानो पार्टी छ नि, हो त्यही पार्टीको छेउछाउ हाम्रो नयाँ पुलिस बिल्डिङ बनेको छ। आज त्यसैको उद्घाटन हो। कार्यक्रममा प्रमुख अतिथि एआइजी साहब भए पनि मेरो प्रमुख अतिथि भनेको तपाईँ नै हो। म तपाईँलाई आफ्नै भ्यानमा लैजान्छु, गाडीमा चढ्नुहोस्। म गाडीमा चढेँ। प्रहरीको भ्यानमा जाँदै गर्दा राजेश हमाल द महानायकले ओ ओभरकोटवाला भाइ साइड लाग्नुहोस् भनेको ठाउँ आयो। त्यसै गरी म साइड लागेको पार्टी आयो जहाँ मैले कैयौँ बैरागी रातहरू बिताएको थिएँ, जहाँबाट मलाई पक्राउ गरिएको थियो र प्रहरी भ्यानमा कोचकाच पारी जावलाखेलको पुलिस हिरासतमा पुर्याइएको थियो। प्रहरी भ्यान उस्तै थियो, म उस्तै थिएँ, केवल समय फरक थियो। त्यसबेला प्रहरी भ्यानमा मलाई कोचकाच गर्दा म एक सांसारिक अपराधी थिएँ, यसपटक प्रहरीकै अतिथि। समयले तपाईँलाई कहिले अपराधी बनाउँछ र कहिले अतिथि, you never know. समयकै खेल हेर्नुहोस् न, ओभरकोट मेरो आङमा त्यस बेला पनि थियो र अहिले पनि। फरक के मात्र भने त्यस बेला म राजेश हमाल द महानायकले सम्बोधन गरेको अपरिचित ओभरकोटवाला भाइ थिएँ र अहिले चाहिँ पठाओ राइडरको परिचित ओभरकोटी अर्थात् कुमार ओभरकोटी।